बिहार राज्यको गयामा रहेको महाबोधि मन्दिर भारतको संविधान लागू हुन अघि 1949को कानुन अनुसार बुद्धिस्ट सञ्चालनमा रहेको थियो। उक्त मन्दिरमा अहिले पनि 9 सदस्यमा 5 जना हिन्दू र 4 जना मात्र बुद्धिस्ट सदस्य रहेको र बौद्ध धर्मावलम्बीहरूको यो पवित्र तीर्थस्थलमा अतिक्रमण भइरहेको भन्दै अल इन्डिया बुद्धिस्ट फोरमको पक्षबाट खरसाङ महकुमा शासक मार्फत बिहारको मुख्यमन्त्रीलाई ज्ञापन चढाएको छ। अल इन्डिया बुद्धिस्ट फोरम, अखिल भारतीय तामाङ बौद्ध सङ्घ, खरसाङ बुद्धिस्ट एसोसिएसन, टासी साम्तेलिङ गुम्बा, महायान मानिपा सङ्घ, शेर्पा बुद्धिस्ट एसोसिएसन, अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन अनि अन्य बौद्ध सङ्गठनहरूले खरसाङ महकुमा शासक मार्फत बिहारका मुख्यमन्त्रीलाई ज्ञापन पठाएको छ। उक्त ज्ञापन डेपुटी मेजिस्ट्रेट लाडेन लेप्चालाई बुझाएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै युएस तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
जोजोलप्पा, नमस्कार सम्पूर्णमा। र विशेष गरेर आज 26 जनवरी, ए, 26 नोभेम्बर 2024को दिन, आज 26 नोभेम्बरको दिन चाहिँ संविधान दिवस भएको कारणले गर्दाखेरि आजको जुन चाहिँ कार्यक्रम थियो, हाम्रो यो महाबोधि बुद्धिस्ट टेम्पल जुन चाहिँ छ, यो टेम्पलमा धेरै बुद्धिस्टहरूलाई अतिक्रमण भइरहेको, त्यहाँको 1949 सालको जुन चाहिँ बिटी एक्ट छ, यो एक्ट चाहिँ 1949 साल जो चाहिँ हाम्रो संविधानै बनिएको थिएन, हाम्रो 50 सालमा संविधान बनिएको थियो 1950मा भनेदेखि पुरानो एक्टमा अहिले पनि त्यहाँनिर 9 जनाको मेम्बरमा 5 जना चाहिँ हिन्दू नै, त्यसमध्ये एकजना डिएम उहाँ चाहिँ अल इन अल उहाँको इन्चार्ज हुनुहुँदो रहेछ र 4 जना बुद्धिस्टमा पनि विभिन्न जग्गाको बुद्धिस्टहरू एकसाथमा कहिले पनि त्यहाँनिर बुद्धिस्टहरूको लागि कुनै प्रकारको सुरक्षा थिएन। र यस विषय लिएर गत वर्ष 2023देखिको त्यस हाम्रो महातीर्थस्थल भगवान् बुद्धको तीर्थस्थल छ, त्यस तीर्थस्थलमा अतिक्रमण हुँदै गएको, अन्य धर्मावलम्बीबाट अतिक्रमण भएको कारणले गर्दाखेरि यसपालि हामीले पटनामा पनि 5 लाख मान्छे भेला गरेर बिहार सरकारलाई हामीले यो ज्ञापन पत्रहरू बुझायौँ भने आज 26 नोभेम्बरको दिन जुन चाहिँ संविधान दिवसको दिन आज भारतभरि सम्पूर्ण राज्यमा यो ज्ञापन पत्र दिने कार्यक्रम भइरहेको छ र बिहार सरकारलाई, मुख्यमन्त्री बिहार सरकारलाई हामीले यो ज्ञापन पत्र चढायौँ थ्रु एसडिओ, थ्रु डिएम अनि विभिन्न जग्गाको हाम्रो जुन चाहिँ अब प्रशासनहरू छ, उहाँ प्रशासनको तर्फबाट चाहिँ हामीले आज दिने काम गऱ्यौँ भने खरसाङको क्षेत्रबाट हामीले एसडिओ महोदयलाई हामीले यो ज्ञापन पत्र आज बुझायौँ। आज हामी सम्पूर्ण भेला भएका हाम्रा मानिपा सङ्घ, अखिल भारतीय तामाङ बौद्ध सङ्घ, तामाङ बुद्धिस्ट एसोसिएसन, टासी साम्तेलिङ गुम्बा, यसरी नै शेर्पा बुद्धिस्ट एसोसिएसन, गुरुङ बुद्धिस्ट एसोसिएसन, सम्पूर्ण बुद्धिस्टहरूको भेलामा हामीले यो आजको जुन चाहिँ कार्यक्रम छ, हामीले ज्ञापन पत्र दिने कार्यक्रम समापन गऱ्यौँ।